जुम्लाबाट रैथाने बालीको उत्पादन सप्लाई गर्ने किसान अभि काफ्लेले एक वर्षदेखि आफ्नो सामानको रकम पाउन सकेका छैनन्। उनले मुना कृषि कम्पनीलाई सामान आपूर्ति गरे बापतको 1,58,350 रुपियाँ भुक्तानी पाउन नसकेको बताएका छन्। उनी भन्छन्, पैसा कहिले आउँछ भनेर सीता म्याडमलाई फोन गर्दा टर्चर नगर्नु भन्दै रिसाउनुहुन्छ। युवराज सर पैसा आउँछ मात्रै भन्नुहुन्छ, कहिले आउँछ अत्तो पत्तो छैन। हामी सोझाको बिचली भयो हजुर।
हजुर, म जुम्लाको मान्छे। हेर्नुहोस्, उहाँलाई अर्ग्यानिक सामान पठाइदिएँ, दुःख गरेर हुम्ला जुम्लाका चिनो काउनु जस्तो सामान दिएर अहिलेसम्म पैसा पाएको छैन। के गर्ने अब? कुनै मान्छेले हाम्रो कोही एकाउन्टेन्ट हुनुहुन्न, कहिले हाम्रो त्यो के अरे त्यो चेक बनेको छैन, कहिले चेक बन्छ, तपाईँ पैसा पाउनुहुन्छ त्यही मात्रै भन्छन्। यो अस्ति भदौ पहिला 1,20,000 लिनु थियो पुरानो।
हजुर।
फेरि अस्ति भदौमा सामान थपे 4-5 लाखको लिए।
हजुर।
फेरि त्यो पैसा केही दिए, फेरि अनि तपाईँको 1,58,000 बाँकी रह्यो। त्यही 5 महिना जति भयो भनौँ न, 5-6 महिना। फेरि अस्ति हुन्छ हुन्छ भन्नुभयो, फेरि के के गरेर फेरि फोनै कहिले नउठाउने। एउटा सीता म्याडम भन्ने हुनुहुन्थ्यो, उहाँ अहिले त्यो नयाँ पार्टीमा जानुभएको रहेछ, उहाँ बिजी भएको भए भने उहाँलाई फेरि फोन गर्ने भने टर्चर हुँदो रहेछ, त्यो त फोनै गर्न नमिल्ने। फेरि युवराज सर भन्ने हुनुहुन्थ्यो, फोन आउँदा उठाउँदै नउठाउने, म्यासेज लेख्यो भने हुन्छ तपाईँको पैसा आउँछ मात्रै भन्ने, अनि एकाउन्टेन्टलाई फोन आउँदा उठाउँदै नउठाउने। अनि अब के गर्ने अब? पोखराको शाखालाई फोन गर्दा हामी केही पनि थाहा पाउँदैनौँ, काठमाडौँ जानुहोस् भन्ने, काठमाडौँ फोन आउँदा उठाउँदै नउठाउने, अब के गर्ने अब? अब बिजुली त हुने त भयो त सर, अब के गर्ने अब?
अभि काफ्ले त एक प्रतिनिधि पात्र मात्रै हुन्। मुनाले देशभरिका 200 भन्दा बढी किसानको लाखौं रुपियाँ महिनौदेखि दिएको छैन। सानेपामा अचार उद्योग सञ्चालन गरेर मुनालाई अचार सप्लाई गरिरहेका केशव चापागाईले एक वर्षदेखि अचारको 1 लाख रुपियाँ पाएका छैनन्। उनले सेयरमा लगानी गरेको 1 लाख रुपियाँको पनि कुनै हिसाब किताब छैन।
अनि मैले चाहिँ 5 वर्षदेखि अचार उद्योग सञ्चालन गरिरहेको छु। यहाँ सानेपा खरीको बोटमा हो। अनि उहाँहरूलाई पहिला मैले टेस्टिङ गराएँ, अचार मिठो भयो केशवजी राख्नु पऱ्यो भन्नुभयो उहाँहरूले। अनि एक बिल सिस्टम भन्नुभएको थियो, हुँदा हुँदा 15-16 बिलसम्म खपियो। अनि मैले अचार कन्टिन्यू दिइरहेँ, दिँदै गएँ। पछि सेयर पनि किन्नु पऱ्यो भन्नुभयो, ल ठिक छ भने सेयर पनि लिएँ है।
हजुर।
1 लाखको। अनि पछि के भयो भन्दाखेरि अनि पैसा रोकियो, पैसा रोकिएपछि जाँदा विभिन्न कारण समस्या देखाएर अनि त्यति अचार लिनु भएन उहाँहरूले।
हजुर।
अहिले लिनु भएको छैन, मैले काम त गरिरहेको छु। अनि अलिकति घटाउनु भएको छ, तर पनि अहिले पनि लगभग 1 लाख जति लिनु छ अचारको।
हजुर।
अनि 1 लाख सेयरको भन्दा लगभग 2 लाख जस्तो लिनु छ। हजुर।
कम्पनीको बेथिति देखेर अडिटरले राजीनामा गरिसकेका छन्। आफूले भने अनुसार कागजमा हस्ताक्षर नगरेको भन्दै सीता पाण्डे र युवराज गुरुङले लेखापाललाई जागिरबाटै निकालेका छन्। अरू कर्मचारीले समेत महिनौदेखि तलब पाएका छैनन्।